विदेशमा राष्ट्रपति प्रधानमन्त्रीहरू यसरी भ्रष्टाचारमा मुछिए भने कि मृत्युदण्ड, आजीवन जेल सजाय अदालतले दिन्छ। तर नेपालमा त्यो छैन। अहिले प्रधानमन्त्री अस्ति भन्दै हुन्थ्यो, अब कुनै पनि मन्त्रीहरूले आफ्नो तलब आफैले तोक्ने र खाने एउटा सिस्टम परिसिस्टममा हिँड्न सकेको अवस्था छैन। अब के आफ्नो तलब आफैले तोक्ने? अब हेर्नुहोस्, एउटा एकातिर भने अब दुईटी तिनटी स्वाहिनी चारवटी स्वाहिनी राख्न पाउने, हेर्नुहोस् यो के हो? यो नेपालको संस्कार, नेपालको मौलिक, नेपालको धर्म। आज के एउटा लोग्नेले चारवटी चारवटी स्वाहिनी राख्न पाउने विधेयक ल्याएर यो मुलुकलाई के बनाउन खोजेको, के गर्न खोजिएको हो? हेर्नुहोस् तपाईँ हामी हेर्नुहोस्, आज यो मुलुकको आर्थिक ऋण भार हेर्नुहोस्, 33-34 खरब ऋण पुर्याइसक्यो। के कारण? राजा हुँदा यो अवस्था त थिएन। राजा हुँदाखेरि एउटा नेपालीको थाप्लोमा 7,000 ऋण थियो, आज एउटा नेपालीको थाप्लोमा 1,05,7,000 ऋण पुगिसक्यो। एउटा पेटको बच्चाले नजन्मिने उसको पेटमा रहँदा रहँदै 1,07,8,000 उसको ऋण पुगिसक्यो। तर हेर्नुहोस्, आफ्नो देशमा स्विजरल्यान्डमा बच्चा पेटमा हुँदा उसले भत्ता पाउँछ स्विजरल्यान्डमा, हाम्रो नेपालमा ऋण बोक्छ। यो अवस्था, यही अवस्था सिर्जना गरेको हो त। अनि मुलुक नयाँ नेपाल बन्छ, स्विजरल्यान्ड जस्तो बनाउँछौँ, जापान जस्तो बनाउँछौँ, यो नेपाललाई कायापलट नयाँ नेपाल हामी निर्माण गर्छौँ भन्ने व्यक्तिहरूको अब नेपाली जनतालाई भाष्य नीति गुमराह बनाएर अब मुलुक नयाँ नेपाल अब विश्वास जनतामा छैन। हेर्नुहोस्, तपाईँलाई म आग्रह गर्न चाहन्छु, अहिलेका युवाहरू हेर्नुहोस्, युवा विद्यार्थीहरू 10 पास गरेपछि 11 पास गरेपछि 1 मिनट नेपाल बस्न चाहँदैन।
तपाईँले यसो भनिरहँदा
किन चाहँदैनन्? अस्ति प्रधानमन्त्री भन्दै हुन्थ्यो 12 पास गर्नुभयो, अब नेपालमा शिक्षा हासिल गर, सुविधाहरू खोइ, गुणस्तरीय शिक्षा खोइ। 2028 सालमा स्वर्गीय राजा महेन्द्रले ल्याएको शिक्षा नीति 2028 सालको त्यही नीतिलाई अहिले लिएर उहाँहरू कार्य चलाइराख्नुहुन्छ। आज हेर्नुहोस् त, 28 सालदेखि आज 82 सालसम्म नयाँ शिक्षा योजना खै उहाँहरू ल्याउन सक्नुहुन्न। शिक्षकहरूले आन्दोलन गरे, ठुलो आन्दोलन भयो, थामथाम थुमथुम पारेर पठाए। अहिले नयाँ शिक्षा यहाँ ल्याउन उहाँहरू सक्नुहुन्न। हेर्नुहोस्, हरेक क्षेत्रमा भ्रष्टाचार हेर्नुहोस्, 40-45 भ्रष्टाचारै भ्रष्टाचारमा गाँजिएको छ। हेर्नुहोस्, अनि यो कुरालाई निराकरण गर्न सक्नुहुन्न, अदालत निराकरण गर्न सक्दैन।
त्यही त,
अदालत जस्तो छैन, झोले न्यायाधीशहरू, पार्टीका न्यायाधीशहरू बनाएर स्वतन्त्र निर्णय नेपाली जनताको हुन्छ भन्ने कुरामा म विश्वास गर्दिनँ। हेर्नुहोस्, पुलिस प्रशासन त्यसै छ। संसद भनेको नीति नियम बनाउने थलो संसद अहिले हेर्नु आन्दोलित छ। एउटा भिसा प्रकरणमा गृहमन्त्रीले राजीनामा दिन चाहँदैन। हेर्नुहोस्, आन्दोलनको आन्दोलन आज हेर्नुहोस्, लगभग अब 3 महिना लाग्न आँटिसक्यो। संसद आन्दोलित, हेर्नु, संसद बैठक बस्न छैन, पेलेर बैठक चलाउने संसद, यो पनि कुन देशको यो यहाँ ल्याएर उहाँहरू चलाउँदै हुनुहुन्छ बैठक। उहाँहरू दुई दललाई पाखा लाउने अनि बैठक पेलेर चलाउने, यो पनि हो। त्यसैले नीति नियम बनाउने थलो, स्वच्छ विकासको थलो संसद हो। त्यो संसदलाई हेर्नुहोस्, एउटा गुणस्तरीय संसद बनाउनुहोस्, एउटा नमुनाको रूपमा नेपालमा संसदीय व्यवस्था यस्तो छ भनेर बनाउन उहाँहरू सक्नुहुन्न। उहाँहरू पेलेर लगेर अनि मुलुक मुढे बलले मुलुक चलाउँछु भन्ने अवस्था सिर्जना गरेर अब यो मुलुक हुन्छ। त्यसैले महाराज राजले वैशाख 11 गते जनताको नाममा दिएको सम्प्रभुता अब फिर्ता लिनुपर्छ। राजाको श्रीपेच फिर्ता लिएर नेपाली जनतालाई फेरि पुनः नयाँ ढङ्गले अगाडि लान सक्यो भने मुलुक बन्न सक्छ। एउटा लेन्डुप दोर्जेको कारणले एउटा व्यक्तिले हेर्नु सिक्किममा त्यस भारतमा विलय गर्ने काम गरे एउटा व्यक्तिले। यस्तै कारण नेपालमा पनि कसले छिटो गर्ने, कसले विलय गर्ने, यी 3जना लेन्डुप दोर्जेको अवस्था यही अवस्था अहिले आइरहेको हुँदा यसलाई रोक्नका लागि म नेपाली जनतालाई आउनु सडकमा आन्दोलन गरौँ। म राप्रपा नेपालको वरिष्ठ उपाध्यक्षको हैसियतले म आग्रह गर्छु, आउनुहोस्। अब यसको लिडरसिप कमल थापाले लिएर अगाडि जानुहुन्छ, उहाँलाई पर्छ
अब तपाईँ भनिरहँदाखेरि नि तपाईँ संयुक्त जनआन्दोलन समितिको सदस्य हुनुहुन्छ होइन? संयुक्त जनआन्दोलन समितिमा यतिखेर विवाद छ। अब कमान्डर तोकिएको थियो दुर्गा प्रसाईलाई, उनी हिरासतमा थिए। लगभग लगभग आन्दोलन पनि अब दुर्गा प्रसाई नहुँदाखेरि चाहिँ एक किसिमले चाहिँ तुइयो नै भनेर बाहिर विश्लेषण भइरहँदाखेरि चाहिँ अहिले पछिल्लो समय उच्च अदालतले धरौटी लिएर चाहिँ उनलाई रिहा गरिसकेको अवस्थामा अब फेरि तपाईँहरूको कमान्डर भनेको दुर्गा प्रसाई नै हो त?
त्यो होइन। अब नयाँ ढङ्गले हामीले जानुपर्छ। यसको संयोजक नवराज सुवेदी नै हुनुहुन्छ, कमान्डर अब हामीले नवराज सुवेदीकै नेतृत्वमा हामी सबै एकै ठाउँमा बसेर जानुपर्दछ। दुर्गा प्रसाईले जुन कार्य गर्नुभयो, जुन यो मुलुकलाई नयाँ कायापलट बनाउनका लागि, यो मुलुकलाई नयाँ नेपाल बनाउनका लागि, यो मुलुकलाई हामीले यो नीति ठिक छैन, अब हामी नयाँ नीतिमा अगाडि जानुपर्छ भनेर यसलाई फेरबदल गर्नका लागि उहाँ अगाडि ल्याउनु भयो र संवैधानिक राज संस्था वैदिक सनातन हिन्दू अधिराज्य नेपालको उहाँले पनि बोकेर हिँड्नुभयो। उहाँले जो आन्दोलन हामीले वैशाख 15 गतेदेखि सुरु गर्ने चैत 15 गते गर्ने भनेका थियौँ, त्यो आन्दोलनमा हेर्नु हामीले त्यहाँ गल्ती गऱ्यौँ, मञ्च बनायौँ।
चैत 15 गते।
मञ्चको कारणले गर्दा यो सरकारले, कायर सरकारले घर घरमा बसेर छतबाट गोली हान्यो, बारुद हान्यो, मान्छे मार्ने मराउने काम गर्यो। तर हामीलाई शान्तिपूर्ण आन्दोलन गर्नु यो सरकारले दिएन, किनभने सरकारले महाराधिराज पोखराबाट आउँदाखेरि 25 गते चैत 25 गतेको भीषण तपाईँले देख्नुभएको छ।
त्यही त। अब तपाईँहरू
हेर्नुहोस्,
हो, त्यही त, त्यो मास थियो फागुन 25 गते जुन मास देखिएको थियो, चैत 15 गते हिंसात्मक रूप लियो, जेठ 15 गते पनि तपाईँहरूले गर्नुभयो।
फागुन 25 गते भीषण हेर्नुहोस् त,
3-4 दिनमा चाहिँ त्यो आन्दोलन लगभग सकियो, जनता थाके फर्किए, तपाईँहरू थाक्नुभयो फर्किनुभयो। तपाईँहरू बिच नै अहिले एक किसिमले नेतृत्वलाई लिएर चाहिँ विवाद छ। विवादका बिच पूर्व राज परिवारका सदस्यहरू, चाहे हृदयेन्द्र शाहको कुराकानी गरौँ, चाहे पारस शाहको कुराकानी गरौँ, चाहे हिमानी शाह, पूर्णिका शाह, सबै सक्रिय भइरहेको अहिलेको यो पछिल्लो जुन अवस्था छ नि, यो बिचमा अब दुर्गा प्रसाई रिहा भएपछि राजावादी आन्दोलनलाई चाहिँ एउटा टेको मिलेको हो।
होइन हेर्नुहोस् यो मोडेलको हेर्नु, मोडेलमा हामीले जो जेठ 15 गतेदेखि आन्दोलन गर्न हामी सुरु गरेका थियौँ, त्यो आन्दोलन वर्षायाम र अनुकूल हिमाल पहाड तराईबाट काठमाडौँ आउने जो आन्दोलनकारीहरू, जो राष्ट्रवादी साथीहरूको त्यो अनुकूल नमिलेको कारणले यो अवस्था भयो। अब त यो कसरी आन्दोलनमा जानुपर्छ, कसरी त्यसलाई हामीले सेटल गर्नुपर्नेछ भने अब बल्ल बुद्धि आयो, बुद्धि पलाएको छ। हामीले मङ्सिरको दोस्रो हप्ता, पहिलोदेखि दोस्रो हप्तादेखि हामी नयाँ ढङ्गले हामी आन्दोलन गर्छौँ।
नेतृत्व कसले गर्छ?
त्यो गल्ती हुँदैन, त्यो गल्ती अब हुँदैन। हामीले यो आन्दोलन निष्कर्षमा पुर्याएर मात्रै यसले कति मान्छे मार्दो रहेछ, कति उ गर्दो रहेछ, यसको हामी लेखाजोखा राखेर हामी अगाडि बढ्छौँ। यो कुरामा तपाईँले अब सन्देह नगर्नुहोस्। मङ्सिर कमान्डर अहिले संयोजक उहाँ नै हो, कमान्डर दुर्गा प्रसाद पनि हुँदैनन्, कमल थापा पनि हुँदैनन् र राजेन्द्र लिङ्गदेन पनि हुँदैनन्।
कमान्डर को त?
उहाँकै नेतृत्वमा हामी अगाडि जानुपर्छ।
राजन लिङ्गदेनको पार्टीभित्र विवाद छ नवराज सुवेदीको विषयलाई लिएर।
त्यो विवाद अब उहाँ त्यो विवादमा यसो छ, त्यो पार्टीभित्रको विवादमा महाधिवेशनको अब नयाँ चटारो छ, उहाँले कारवाही गर्नुहुन्छ आफ्नो पक्षमा नभएकालाई। यी विभिन्न उहाँको घर परिवारको कुरा, त्यो परिवारको कुरा राप्रपा नेपालमा हाम्रो केही छैन, केशरबहादुरमा त्यो अवस्था छैन, अब दुर्गा प्रसादजीकामा त्यस्तो अवस्था हुँदैन। त्यसैले सिङ्गो यो आन्दोलन नवराज सुवेदीले अगाडि लिएर जानुहुन्छ, मलाई विश्वास छ। तर यसमा सहमतिका साथ राजा लिङ्गदेन, धवल शमशेर
बुढा नेताहरू काम लागेनन् हुँदैन भन्छन् क्या, युवाको नेतृत्व चाहियो भन्छन् राजसंस्थाभित्र पक्षधरहरू पनि।
युवाको नेतृत्व एवं संयोजन, यो आन्दोलन गर्न यति गाह्रो छ, युवाको नेतृत्व लिने मान्छे हेर्नुहोस् पार्टीको हैसियतले लिनुपर्छ र अगाडि लिएर सेटल गर्ने भने कमल थापाले गर्न सक्छ, अरूले गर्न सक्दैन। मैले देखेको दरबार ठिक छ नि त, दरबार त के भयो, राजा होइन, रणनीति राजाले फेरेको चाहिँ राजा होइन, राजा आनन्दले हेर्नुहोस् बस्नु भएको छ।
दरबार के चाहन्छ यतिखेर? रणनीति फेर्यो नि होइन? ज्ञानेन्द्र शाह, पारस शाहको
हामीले नेपाली जनताको लागि राज संस्था चाहियो, यो हेर्नुहोस् देश बचाउन राज संस्था चाहियो हामीले भन्ने हो। राजाले म राजा भएर आएर बस्छु भन्ने होइन। बेलायतमा यही अवस्था थियो न, अहिले नाति एवं नाति हिँड्दैमा भोलि दरबारबाट भोलि ज्ञानेन्द्र राजा भइबक्सन होला, हिमानी होला, अब हृदयेन्द्र होला, तर उहाँहरूको यो कुरामा मात्रै अगाडि बढ्न सक्छ।
नातिलाई अघि सार्यो नि त होइन? दरबारले हृदयेन्द्र शाहलाई अघि सार्यो
अहिले राजा ज्ञानेन्द्र नै हो यो मुलुकको राजा, अरू कोही पनि हुन सक्दैन, ज्ञानेन्द्र नै हो। म राख्न चाहन्छु। उहाँले अब परिचालित आफ्नो मुलुक हेर्ने, मुलुक घुम्ने, ट्रस्ट बनाएको छ, ट्रस्टबाट अगाडि बढ्ने यी कुराहरू राज परिवारको कुरा हो, राजाको कुरा हो। अब कुनै बेला राजाहरू आफ्ना जनताहरूको घर नधोइकन खाना खाने राजाहरू पनि थिए। त्यसैले राजा सबको साझा, राजाले कसैलाई पनि यो मेरो होइन, यो तेरो हो, यो मेरो होइन भन्ने राजाले भने सबै नेपाली जनता बराबर हुने। मैले अघि भने त राजाले भ्रष्टाचार गर्दैनन्, राजाले यो
अनि 8-10 करोड त सकाइदिनु भयो अरे नि त तपाईँहरूले आन्दोलनको नाममा दरबारको।
एक रुपियाँ पनि यो हामीले पैसा उठाएर राखेर गरेको, महाराज राजबाट हामीले किन पैसा लिने, किन पैसा सहयोग माग्ने, त्यो कुरा होइन।
त्यही पैसाको विवाद हुँदा कारवाही भयो भन्छन्।
हामी नेपालीले नि होइन, नेपाल हामी पार्टीका दलका साथ हो, दलहरूले हामी सबैले उठाएर यो आन्दोलन हेर्नु। यो आन्दोलन भनेको सबै जनताको लागि हो, जनताको लागि, उसको लागि होइन। यी कारणले गर्दाखेरि तपाईँले जो कुरा भन्नुभयो महाराज राजबाट पैसा आएर सकाएको, त्यो कुरामा प्रश्न छैन, त्यो हुँदा पनि होइन। त्यो भाष्य नीति लिएर यो उही विरोध, उही राजाले महाराजधिराज वीरेन्द्र स्वर्गीय महाराजधिराजलाई मारे भन्ने जुन यो कपलो कल्पित यो हल्ला मचाए जस्तो हो। हेर्नुहोस्, तपाईँले भन्नु भाष्य नीति वीरेन्द्रको सम्पत्ति स्विस ब्याङ्कमा 56-57 खरब रुपियाँ छ भने खोइ त, खोइ हामी 77 जिल्लामा ल्याएर यो पैसाको हस्पिटल, ठुल्ठुला हस्पिटल बनाउँछौँ, ठुल्ठुला उद्योगहरू खोल्छौँ भन्ने मान्छे खोइ त आज।
अहिले पनि भन्छ नि प्रधानमन्त्रीले त
त्यसैले यी अहिले दलहरू यो मुलुकलाई खोक्रो मुलुक बनाउन र अहिले तपाईँले आन्दोलन सकिँदा नसकिँदै अहिले विदेशमा माओवादीका पैसा त्यत्तिकै स्विस ब्याङ्कमा, दुबई ब्याङ्कमा त्यत्तिकै, हरेक दलका नेताहरूको ब्याङ्क अहिले विदेशमा, छोरछोरी सबै विदेशमा पढ्न पठाउने, ठुल्ठुला घरहरू विदेशमा किन्ने, कहाँबाट पैसा आयो यिनीहरूले? ए चरम रूपले भ्रष्टाचार गरेर देख्नु भएन। कोही केपी ओलीले एकपल्ट भन्नुहुन्छ भ्रष्टाचार जति गरे पनि भ्रष्टाचारको लेखाजोखा हुँदैन, जसले जति गर्न सक्छ, कहिले त्यो भन्ने, कहिले अहिले तलब तोक्ने कुरा आयो, त्यो अघि मैले भने तलब तोक्ने कुरा आयो अहिले। र अब अहिले हेर्नुहोस् हरेकका दुईटी तिनटी डेरा लिएर राखेको होला श्रीमतीहरू, अनि यो विधेयक ल्याएर पास गरौँ भन्ने, अहिले यो यतापट्टिको चटारोमा तिन चारवटी सही ल्याउन पाउने विधेयक ल्याउन त यो पनि एउटा तरिका हो। हाम्रो राष्ट्रको धर्म संस्कृति, हाम्रो मुलुकको हेर्नु, हामी हिन्दूवादी हौँ, हामी अनैतिक काम गरेर हिँड्ने यिनीहरूलाई छुट छैन। यसलाई सही ट्र्याकमा ल्याउनलाई संवैधानिक राज संस्था 240 वर्षको राज संस्थालाई हामी अङ्गीकार नेपाली जनताले गर्नुपर्दछ। र हेर्नु बेलायतमा 13 देशमा राजासहितको प्रजातन्त्र हेर्नु, आन्दोलनबाटै होइन, कसरी फर्किने, आन्दोलनमा सबै सडकमा आउनु पर्यो, यिनीहरूलाई ध्वस्त बनाउनु पर्यो, यो मुलुक हेर्नुहोस् हामीले कब्जा गर्नु पर्यो, सिंहदरबार कब्जा गर्नु पर्यो, एयरपोर्ट कब्जा गर्नु पर्यो, हामीले हेर्नुहोस् मन्त्रीमण्डल कब्जा गर्नु पर्यो, यी सबै जनताको हात शान्तिपूर्ण आन्दोलन गरेर हामीले कब्जा गर्छौँ।
त्यो त कसरी फर्किन्छ? तपाईँले भन्नुभयो मङ्सिरमा आन्दोलन कति खर्च लाग्छ? जस्तो तपाईँले ताराजी त्यही त तपाईँले अघि भन्नुभयो नि हामीले
एकजना मान्छे मारिनु हुँदैन, मरिनु हुँदैन। हेर्नुहोस् यिनीहरूले पनि अब हामीले गर्न सकेनौँ, मुलुक बनाउन सकेनौँ, हामीले हार खायौँ, अब राजालाई बुझाउँछु भनेर बुझाउन बाध्य बनाउनुपर्छ नेपाली जनताले।
तपाईँले भन्नुभयो नि अघि हामीले आफै पैसा उठाएर चन्दा सङ्कलन गरेर आन्दोलन गऱ्यौँ, कति लाग्छ अनुमान गर्नु भएको छ तपाईँले राज संस्था पुनर्स्थापनाको आन्दोलन सफल बनाउनु
हो सही हो, एबा होइन, हामीले भनेका छौँ तपाईँले घाँस मास कपडा खानपान हेर्नु, सातु चामल मकै ओढ्ने ओछाउने घर घरबाट लिएर आउने हामीले आह्वान भनेका छौँ सबैले। त्यसरी औषधि उपचार गरेर मात्रै हामीले त्यस्तो पर्या घाइते भयो भने हामी औषधि उपचार गर्नका लागि हामी हस्पिटलहरू आग्रह गर्छौँ।
कति खर्च लाग्दो रहेछ, कति करोड चाहिन्छ तपाईँहरूलाई राज संस्था पुनर्स्थापना बनाउनु?
होइन, त्यो करोडको प्रश्नै आएन, शान्तिपूर्ण आन्दोलन गरेर करोड किन चाहियो र? खानको लागि हो, आन्दोलन सडकमा आउनका लागि हो, पैसा किन चाहियो र? त्यही उपचार गर्नका उपचार खर्चको लागि मात्रै चाहिन्छ, अरू चाहिँदैन।
हस्, अन्तिममा छौँ यो छोटो कुराकानीको, के भन्न चाहनुहुन्छ?
होइन, म सबै मेरा दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, हामी वैदिक सनातनीहरू हौँ, हाम्रो धर्म संस्कृति बलियो बनाउनलाई हामी अगाडि बढ्नुपर्छ। यी जुन अहिले छन् यी काङ्ग्रेस, एमाले, माओवादी सबै अहिले जुन च्याउ बिरे जतिकै छन्, यिनीहरू यो मुलुकमा हिन्दू धर्म सखाप बनाएर यहाँ क्रिस्चियनिसी राष्ट्र स्थापना गर्न यिनीहरू अगाडि आएका छन्। सबै जनतालाई होसियार साथ अगाडि बढ्न म आग्रह गर्न चाहन्छु। एउटा व्यक्तिका पछि लागेर, एउटा व्यक्तिले गर्छ भन्ने पछि लागेर हामी कोही नहुनु। राष्ट्र बनाउनु तपाईँ हाम्रो हातमा छ। तपाईँहरू सबै दाजुभाइ दिदीबहिनीलाई आग्रह गर्दछु, म विदेशमा रहनुभएका नेपाली दाजुभाइहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रो मौलिक धर्म संस्कृति बचाउनका लागि म पुनः आग्रह गर्दै बिदा हुन्छु। धन्यवाद। यहाँलाई मेरो विनम्र मेरो अनुरोध छ।